ठुलो ठुलो ढोकाहरू ढकढकाउन गएँ। आज हाम्रो प्रड्युसर साहबले, हाम्रो डाइरेक्टर साहबले एउटा कत्रो जोखिम लिएर उहाँहरूलाई यो पैसा उठ्ला नउठ्ला है, उहाँहरूलाई कुनै पनि छैन, आश छैन जस्तो लाग्यो मैले। उहाँहरू चाहिँ मलाई भगवानै जस्तो महसुस भएको छ। यति वर्ष पीडामा बसेँ कि म सायद यहाँलाई भन्न पनि सक्दिनँ। मैले यतिसम्म पनि भनिसकेँ, मलाई पैसा नदेऊ, मलाई चाहिँदैन, सबैको अगाडि चाहिँ मलाई बसुन्धरा भुसालको पैसा दिन्न भन्नुहोस्, म खुसी छु। तर जुन मैले लगेका व्यक्तित्वहरू तिनजना त नाजुक अवस्थामा छ र हाम्रो अध्यक्षज्यूलाई पनि थाहा छ, 2 करोड 60 लाख भनेको सानोतिनो कुरो होइन। अब यो चाहिँ सिभिल सहकारी,उहाँ चाहिँ एउटा चाहिँ सांसदै हुनुहुँदो रहेछ। यसरी फसाउनुभयो, यसरी फसाउनुभयो कि हाम्रो आर्यन बाबुको भाषणमा म रोएको पनि थिएँ क्या, त्यसरी नै हामी फसेँ। अब के भन्ने मैले, अब संसारमा कहीँबाट पनि न्याय पाइनँ। पक्कै पनि यो चलचित्रबाट चाहिँ हाम्रा दसौँ हजार पीडितहरूले चाहिँ न्याय पाउनेछ र उहाँहरूले हजारौँ हजार, दसौँ हजार भन्दा नि बढी छ। एउटा पत्रकार भएको त ज्यानै जोखिममा छ। अब सधैँ नै मलाई बोलाउँछ आन्दोलनमा, म ऊ पनि बसिसकेँ, अनसन पनि परिवार छ। मसँगका मेरो पछाडिका एकल महिला बहिनीहरूलाई, मेरो दिदीहरूलाई, एउटा नायिका दिदी चैती देवी सिंह बिचरा 60 लाख परेको छ, उहाँको कस्तो स्थिति छ। मैले हजुर सबै पत्रकार भाइहरूको अगाडि भनिसकेँ कि यति म दुःख पीडामा छु, म राति पनि म त्यति सुत्दिनँ क्या। तिनजनाको त नाजुक अवस्था छ, एउटाको त श्रीमान शनिबार अमेरिकाबाट आइपुग्ने, बिहिबारै बित्यो है, एकल महिला मेरी बहिनी। त्यो अवस्थामा पनि म रुन गएँ, प्लिज है यति गरिदेऊ तिनजनालाई, पर हामीलाई अहिले नदिने नदियो भन्दाखेरि पनि उहाँले सुनेन। र मैले भनेँ राष्ट्रको ठुलो ठुलो व्यक्तिकोमा कोठा कोठामा धाउँदा है भुसालजी तपाईँ जस्तो व्यक्तित्व पनि यसरी चाहिँ सहकारीमा पैसा राख्ने भन्यो। म त जवाफ दिन त म पनि च्याम्पियनै छु। तपाईँहरूले लाइसेन्स दिएपछि ड्राइभरले त गाडी चलाइहाल्छ नि, लाइसेन्स दिएपछि उनीहरूले खोल्दैन, हामीले त दुई पैसा होला भनेर लागि परेको भने अब यसमा चाहिँ ठुल्ठुलै व्यक्तित्वहरू लागि परेको छ। अवश्य पनि यो चलचित्रले हाम्रो प्रड्युसर साहब, डाइरेक्टर साहब, हजुरको सपना साकार हुन्छ। हजुरहरूले त्यो ठुलो धर्म गर्नुभएको छ, कुनै ठुलो रोमान्स दिएर नाच गीत राखेर उहाँले पैसा उठाउनु खोज्नु भएको छैन। यो चाहिँ राष्ट्रमा बसेका जनताहरू पीडित, यो चाहिँ सहकारी पीडितहरूको आत्माले यहाँलाई आशीर्वाद दिन्छ। अनसन पनि बसेँ, मलाई आँसु पनि मलाई गाह्रो भएको छ। यो चलचित्र पनि बन्दो रहेछ। मैले उहाँलाई भगवान्को रूपमा हेरेको छु। म कहाँ मात्रै गइनँ, कहाँ मात्रै ढोका ढकढकेन, बिहान बिहान खाइ नखाइ, खै कतिवटा फिल्म छोडेँ, कति बिरामी, म बिरामी पनि छु। वास्तवमा मेरो त्यति थाइरोइड थिएन क्या, अनि त्यो पिरै पिरले निद्रै लाग्दैन मलाई। कतै मैले पैसा राख्थेँ, फेरि त्यो बितिहाल्यो भने त मलाई त कति पाप लाग्छ। मैले जीवनमा 60 वर्ष फिल्ममा खेलेको मेरो नाम पनि नष्ट हुन्छ, म नरकमा जान्छु जस्तो लाग्छ। र हजुरहरूको फिल्मले गर्दाखेरि सम्पूर्ण सहकारीहरूले चाहिँ न्याय पाओस्। हजुरहरूलाई मेरो
खर्च गरेर 25,000 रुपियाँ त्यहाँ हालेको थिएँ। सहकारीको म संस्थापक थिएँ, तर हामीले थाहै नपाइकन सहकारी अर्कालाई बेचेर त्यो पैसा मैले अझ फिर्ता पाएको छैन। यस्ता धेरै पीडित छन् कलाकार सङ्घबाट पनि। कलाकार सङ्घको त्यो सहकारी कहाँ गयो, त्यो पैसा हाम्रो कहाँ गयो, म पनि पीडित हो एउटा। सँगसँगै यो सिनेमाको कथासँग तपाईँ कसरी जोड्नु त्यो पनि भनिदिनुहोस्।
नमस्कार। प्रश्नको लागि डब्बु बाबुलाई धन्यवाद। म पनि सानो सानो पीडित हुँ सहकारीको, धेरै ठुलो रकम चाहिँ होइन, तर दिदी चैत्य दिदी र
हेलो, नमस्कार हजुर।
परिवार
अरू परिवारको जुन पीडा मैले देखेको छु, किनभने तत्कालीन गृहमन्त्री नारायण काजी हुँदा अनि हाम्रो सबभन्दा कुरो के भने चलचित्र क्षेत्रको विशिष्ट स्रष्टाहरूलाई पुरस्कार दिन तिनजना दिदीहरू चैत्य, भुवन र बसु दिदीले 15 लाख रुपियाँ त्यहाँ राखेको थियो। त्यो समितिमा म पनि छु। त्यो पैसा पनि डुब्यो र हामीले त्यो स्रष्टाहरूलाई उहाँहरूले आफ्नो किसिमले पुरस्कार त दिइरहनु भएको छ, त्यो पनि अवरुद्ध भयो। त्यस कारण यो जुन विषयवस्तुमा जनतालाई जागृत गराउन, जनतालाई सुसूचित गर्न र सबैको पीडालाई बोध गरेर जनतालाई जनताको तर्फबाट आवाज उठाउन जुन प्रयास यो चलचित्र मार्फत गरियो, त्यसको लागि यसका निर्माता हिमाल कटारिया र निर्देशक दिनेश राउत धन्यवादका पात्र हुनुहुन्छ। निश्चय नै यो आवाज जनतासम्म र राष्ट्रसम्म पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। फेरि यो चलचित्रको जुन बेसिक सिद्धान्त हो त्यही सिद्धान्तमा बनेको छ। फेरि यही मात्रै विषयवस्तु यही हो, तर सबै यसभित्र समावेश भएर यो चलचित्र बनेको।
9 रसका कुरा अनुभूति गर्न पाएँ।
एउटा चलचित्रले जनचेतनामूलक किसिमको यो चलचित्रले जुन किसिमको सुटिङको लागि एउटा कलाकारहरूलाई श्रद्धापूर्वक व्यवहार गरेर जुन छायाङ्कन गरियो, छोटो समयमा तनाव बिनै यो सकिएको छ। यसको लागि निर्देशक र निर्माता धन्यवादका पात्र हुनुहुन्छ र यसले व्यवसाय राम्रो गर्नेछ भन्ने मैले चाहिँ पुरा विश्वास लिएको छु। अनि कलाकार सङ्घको विषयमा डब्बो बाबुले सोध्नुभयो, हामीलाई म भर्खर 79 सालमा मैले पदभार ग्रहण गरेको हुँ र लगभग अघिल्लो कार्य समितिमा पनि म थिएँ, तर त्यो पदभार ग्रहण गर्दाखेरि सहकारी कलाकार सङ्घको सहकारी छ भन्ने कुरो हामीलाई हस्तान्तरण गरेनन्। यदि त्यो हस्तान्तरण गरेको भए त्यसमा बाँकी बक्यौदाहरू रहेछ देखिएको छ भने हामी तिर्थ्यौँ। त्यो नदेखिएको हुनाले यो अहिले कुरो उठ्यो, यस विषयमा म बुझ्छु र त्यस विषयमा कहाँ कहाँ के के बाँकी बक्यौदा छ त्यस किसिमको यदि तिर्न सक्ने अवस्था रहेछ भने अथवा बाँकी बक्यौदा देखिएको छ भने म पहल गर्छु।
म मात्रै होइन है, मेरो परिवार मात्रै होइन, दसौँ हजार पीडितहरू हुनुहुन्छ। 14 जना बितिसक्नुभयो हाम्रै ग्रुपको चाहिँ अलि मुद्दा लडिरहेको छ हाम्रो चाहिँ। अब यहाँहरूलाई के भन्ने, 14 जना कस्तो अवस्थामा बित्यो, क्यान्सर भएर बितिरहनु भएको छ, कोही चाहिँ ट्युमर भएर उहाँहरूको पैसै नभएर अनि छोराछोरीले बाहिरबाट पठाएको रहेछ, बिचराले राखेको रहेछ। अनि हामी छोराछोरीलाई ढाँटी ढाँटी चाहिँ सहकारीमा पैसा राख्ने भनेर हेर्नु त छोराछोरीले पनि उपचार गर्न पैसा पठाइदिएन, त्यस्तो गरेर बितेका छन्। अब यहाँलाई के भन्नु के के भन्नु, यस्तो लाजमर्दो भन्छन् कि म त एकजना ठुलो मान्छे भेट्यो, लौ न बिन्ती लाग्ला होइन, हामीहरू फस्या छौँ अलिकति बोल्दिनँ भन्दा उहाँ ठुलै मान्छे पनि फस्या रहेछ। अनि म हरिश थाएँ, हेर्नु दिदी मेरो नि फस्या छ, बाहिर हल्ला गर्नुहुन्न भनेपछि यत्रो ठुलो व्यक्तित्वको त केही नसकेपछि हामी जब कलाकारले के सकौँला र यो चलचित्र चाहिँ बसुन्धरा भुसालको लागि मात्रै होइन, भएभरको नेपालका दसौँ हजार त्यसबाट नै कभर भइरहेछ। अब यहाँहरूलाई के भन्ने, उहाँ पनि धेरै राम्रो पोजिसनको कलाकार हो, एउटा इतिहास बोकेको कलाकार। अब हामीले सबै कुरा यसरी भनिराख्दाखेरि उहाँको अलिकति स्ट्याटसमा पनि धक्का लाग्छ, गाह्रो चाहिँ बेसरी नै गाह्रो छ। त्यही मैले बारम्बार कि हाम्रो प्रड्युसर साहब र डाइरेक्टर साहबलाई चाहिँ बसुन्धरा भुसाल र चैतीको मात्रै होइन, सम्पूर्ण चाहिँ यो हाम्रो चाहिँ सहकारी पीडितहरू दसौँ हजार छ, देखिहाल्नु भने तपाईँ अस्ति त कति हजार आएको थियो जुलुस होइन, अब धपाइदिन्छ, पिटिदिन्छन्, मारिदिन्छन्, अब त्यस्तो अवस्था छ। उहाँहरू सबैको चाहिँ आशीर्वाद लाग्छ। यो चलचित्र चाहिँ अवश्य पनि दर्शकहरूले मन पराउनुहुन्छ, यो वास्तविक जीवनलाई लिएर बनेको छ। र अब चलचित्र बनाउनुमा त हाम्रो डाइरेक्टर साहबको, दिनेश डाइरेक्टरको कुरा गर्न साध्य पनि छैन, एउटा सब्जेक्ट चाहिन्छ मान्छेलाई बनाउन, तर यो चाहिँ वास्तविक सब्जेक्ट भएर धेरैजना रुनु पनि हुन्छ होला। र म भाग्यमानी, मलाई कताबाट उहाँले सम्झिनुभयो र मैले चाहिँ यत्रो 60 वर्ष खेलेकोमा यसमा मेरो गेस्ट एपिरेन्स भए पनि मेरो आत्मादेखि मैले खेल्ने मौका पाएको छु।